सरकारले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स वितरण प्रक्रियामा सुधार ल्याउँदै ट्रायल पास गरी राजस्व तिरेपछि 24 घण्टाभित्रै लाइसेन्स उपलब्ध गराउने व्यवस्था लागू गरेको छ। यातायात व्यवस्था विभागले वर्षौंदेखि सेवाग्राहीले भोग्दै आएको लामो प्रतीक्षा अन्त्य गर्ने लक्ष्यसहित नयाँ प्रणाली सुरु गरेको जनाएको छ। विभागका अनुसार ट्रायल पास गरेपछि होइन, तर राजस्व बुझाएपछि 24 घण्टाभित्र स्मार्ट कार्ड तयार हुने गरी सफ्टवेयर प्रणाली परिमार्जन गरिएको छ। साथै ट्रायल पास गरेको मितिबाट 18 महिनाभित्र राजस्व नतिरे लाइसेन्स स्वतः खारिज हुने कानुनी प्रावधान पनि रहेको विभागले जनाएको छ।
हामीले अथवा नेपाल सरकारले 24 घन्टाभित्रमा जुन लाइसेन्स चाहिँ प्रिन्ट गरेर दिने सेवा गरेको हातमा भन्ने छ, त्यसको लागि हामीले सिस्टम तयार पारिसकेको छौँ र यो ट्रायल पनि गरेर ट्रायल पनि हाम्रो सक्सेस भइसकेको अवस्था छ र यो सुरु पनि भइसकेको अवस्था छ। तर हामीले एउटा बुझ्नुपर्ने कुरो के छ भने पास गरेको 24 घन्टामा होइन, फेरि यो पास गरेसाथ उहाँले लाइसेन्स पाउने होइन। पास गरेपछि उहाँले राजस्व तिर्नुपर्ने हुन्छ। राजस्व तिरिसकेको 24 घन्टाभित्रमा भन्ने हो फेरि यो। अब कसै कसैले पास गर्नुहुन्छ, पास गरिसकेपछि मेरो लाइसेन्स आएन भन्नु होला, फेरि उहाँहरूलाई राजस्व तिर्नको लागि नेपाल सरकारले 18 महिनाको समयावधि पनि दिएको छ। 18 महिनामा उहाँले जहिले पनि राजस्व तिर्न सक्ने हुनुभयो भनेपछि राजस्व तिरिसकेपछि उहाँको सिस्टममा, हाम्रो सिस्टममा, सेन्ट्रलाइज सिस्टममा उहाँको डेटा आउँछ। त्यो डेटालाई हामीले बेलुका 5 देखि 6 बजेको टाइममा चाहिँ प्रिन्टको लागि हामीले सुरक्षित मुद्रण केन्द्रलाई हामी डेटा उपलब्ध गराउँछौँ।
तर नयाँ प्रणालीसँगै विवाद पनि देखिएको छ। हाल वितरण भइरहेका लाइसेन्स पुरानो प्रणालीको हो। चिप बिनाको लाइसेन्स पहिले पनि समयमै दिने गरिएको थियो। यद्यपि चिप राख्न थालेपछि सेवाग्राहीले लाइसेन्स समयमै नपाएका हुन्। अहिले योभन्दा पहिले दिइँदै आएको चिप नभएको लाइसेन्स वितरण थालिएको हो। पहिले जस्तो स्मार्ट चिप नराखी क्युआर कोड प्रयोग गरिएको छ। चिपविहीन लाइसेन्स वितरण हुन थालेपछि यसको गुणस्तर र विश्वसनीयतामाथि प्रश्न उठ्न थालेका छन्। यस विषयमा सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले भने नयाँ लाइसेन्स अन्तर्राष्ट्रिय स्तरको भएको दावी गरेको छ। मन्त्रालयका अनुसार क्युआर कोड प्रविधि इन्क्रिप्टेड, कपी प्रोटेक्टेड र सुरक्षित रहेको छ, जसमा 39वटा सुरक्षा विशेषता समावेश गरिएको छ। साथै सम्पूर्ण उत्पादन प्रक्रिया अफलाइन प्रणालीमा आधारित भएकाले डेटा चुहावटको जोखिम नहुने दावी गरेको छ। सरकारले सार्वजनिक गरेको कार्यसूचीमा लाइसेन्स वितरण प्रक्रियालाई छिटो, सहज र प्रभावकारी बनाउने तथा भविष्यमा कुरियर मार्फत सेवाग्राहीसम्म लाइसेन्स पुर्याउने योजना पनि समेटिएको छ। यसले सेवाग्राहीलाई लामो समय लाइन बस्नुपर्ने झन्झट अन्त्य हुने अपेक्षा गरिएको छ।
मिडियामा आएको कुरा अनुसार चाहिँ अब राम्रै सुनिएको छ, तर अब सेवा लिन पाएको छैन। आज पहिलोचोटि आउँदैछु म। त्यो 3 वर्ष अगाडिको मेरो लाइसेन्स लिनु थियो। मैले अनलाइनमा चेक गर्दाखेरि मेरो प्रिन्ट भइसकेको कुरा थाहा पाएपछि म अहिले आएको हो, होइन। अब सर्भिस कस्तो छ, के छ, अथवा मेरो लाइसेन्स यहाँबाट दिने हो कि अथवा कहाँबाट दिने त्यो पनि मलाई थाहा छैन। अब यहाँ आएपछि थाहा होला भनेर म बुझ्न मात्रै आएको आज। तर मैले अनलाइनमा चेक गर्दाखेरि चाहिँ मेरो प्रिन्ट भइसकेको छ। धेरै मान्छेहरू काठमाडौँको, देशको 77 जिल्लाको मान्छेहरू काठमाडौँ बस्छन्। मैले यहाँबाट ट्रायल दिएको छु। मेरो घर उदयपुर हो, तर अब मेरो लाइसेन्स उदयपुर गयो, मलाई मोबाइलमा एउटा पनि मेसेज पनि आएको छैन, जानकारी पनि आएको छैन। बिना जानकारी मेरो लाइसेन्स उदयपुर गयो भने मलाई अर्को झन्झट भयो नि त, किनकि मैले उदयपुर नगएको कति समय भइसक्यो। त्यसले गर्दा यो चाहिँ मोबाइलमा पहिले मेसेज आएर, मेसेज दिएर, त्यो मेसेजमा टाइम दिएर, त्यो टाइम पिरियडभित्र लिन आएन भने चाहिँ त्यसपछि चाहिँ जिल्लामा या घरमा पठाइदिने व्यवस्था गरेदेखि राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
यद्यपि कार्यान्वयन पक्षमा चुनौती अझै कायमै छ। हाल करिब 21 लाख लाइसेन्स छाप्न बाँकी छन्। यही कारण धेरै सेवाग्राही रसिदकै भरमा वर्षौंदेखि सवारी चलाउन बाध्य छन्। सुरक्षण मुद्रण केन्द्रसँग 6 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने सम्झौता भए पनि लक्ष्यअनुसार काम सम्पन्न हुन सकेको छैन। वैशाख 12 को समयसीमा नजिकिँदा हालसम्म करिब 8 लाख मात्र लाइसेन्स छापिएको छ। गत भदौमा भएको आन्दोलनका क्रममा विभागको कार्यालयमा आगजनी हुँदा मेसिन र सर्भर क्षतिग्रस्त भएपछि छपाईको जिम्मेवारी सुरक्षण मुद्रण केन्द्रलाई दिएको थियो। प्राविधिक समस्या, पुरानो सर्भर र बढ्दो कामको चापका कारण ढिलाइ भएको विभागले जनाएको छ। विभागले अब असार मसान्तसम्म सबै ब्याकलग अन्त्य गर्ने र नयाँ लाइसेन्स 24 घण्टाभित्रै वितरण गर्ने लक्ष्य राखेको छ। हाल दैनिक करिब 40,000 लाइसेन्स छापिँदै आएको छ भने विदेश जाने नागरिकका लागि आवश्यक लाइसेन्सलाई प्राथमिकता दिइएको छ। सरकारका यी दाबी र योजनाबीच सेवाग्राही भने अझै कार्यान्वयनको पर्खाइमा छन्। 24 घण्टामै लाइसेन्स पाउने व्यवस्था व्यवहारमा कतिको प्रभावकारी हुन्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।